कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। विशेष गरेर शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले देवी उमाको अवतारको विषयमा जान्नका लागि जिज्ञासा राखिसकेपछि अब सुतजीले त्यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हामी पनि भक्तिभावपूर्वक श्रवण गरौँ। सुतजीले भन्नुभयो, उमाको महान चरित्रका विषयमा जान्ने जिज्ञासा भएका हजुरहरू धन्य हुनुहुन्छ, जसले यो कथा श्रवण गर्दछन्, सोद्धछन् र पढ्दछन्। तिनीहरूको चरणको धुलोलाई ऋषिहरूले तीर्थ मानेका छन्। जुन मनुष्यको चित्त एकाग्रतापूर्वक उमाको चिन्तनमा लागेको छ त्यो पुरुष धन्य हो तथा ती महिला पनि धन्य हुन्, उसका माता र पिता पनि धन्य हुन्, उसका कुलहरू पनि धन्य हुन्, जसले सबै कारणहरू के पनि कारण उमाको स्तुति गर्दैन त्यो मायाका वशमा परेको अभागी हो। जसले देवी उमाको कीर्तन गर्दैन त्यो संसार रूपी धेरै डरलाग्दो अन्धकारमय कुवामा फसिरहन्छ। जो उमा बाहेक अरू देवी देवताले जोगाउँछन् भनेर शरणमा पर्दछन् तिनीहरू गङ्गा छाडेर आफ्नो तिर्खा मेटाउन मरुभूमिमा जलाशय खोज्न गए जस्तै हुन्छ। जसको स्मरण मात्र गर्दा पनि धर्मसहितका चारवटा पुरुषार्थहरू प्राप्त हुन्छन् ती उमाको आराधना अवश्य गर्नुपर्दछ। प्राचीन कालमा राजा सुरथले महर्षि मेधासँग यही कुरा सोधेका थिए। त्यस समयमा मेधाले जे जवाफ दिए त्यही कुरा म तिमीहरूलाई सुनाउँछु। पहिले स्वारोची मन्वन्तरमा वीरथका नामले प्रसिद्ध भएका एउटा राजा थिए। उनका पुत्रको नाम सुरथ थियो भने ती सुरथ ज्यादै बल र पराक्रम सम्पन्न थिए। उनी दानी, सत्य बोल्ने, आफ्नो धर्मको राम्रो ज्ञान भएका विद्वान, देवीका परम भक्त, दयाका सागर र प्रजाहरूको राम्ररी पालन पोषण गर्ने राजा थिए। ती इन्द्र जस्तै तेजस्वी राजा सुरथले पृथ्वीमा शासन गर्दाका समयमा 9वटा यस्ता राजा थिए जसले उनको हातबाट पृथ्वीको राज्य खोज्ने प्रयास गरिरहेका थिए। उनीहरूले राजा सुरथको राजधानी कोल्हापुरलाई चारैतिरबाट घेराबन्दी गरे। तिनीहरूसँग राजा सुरथको धेरै डरलाग्दो युद्ध भयो। उनका शत्रु राजा ज्यादै बलवान थिए। यसै कारण युद्धमा राजा सुरथ पराजित भए। उनका शत्रुहरूले समग्र राज्य आफ्नो अधिकारमा लिएर सुरथलाई कोल्हापुरबाट निकालिदिए। यसपछि राजाले आफ्नो अर्को नगरमा आएर मन्त्रीहरूसँग बसेर राज्य गर्न थाले। तर ज्यादै शक्तिशाली शत्रुले त्यहाँ आएर पनि आक्रमण गरेर उनलाई पराजित गरिदिए। दैव संयोगले ती राजाका मन्त्री लगायतका सहयोगी पनि उनका शत्रु बन्दै गए र ढुकुटीमा सञ्चित भएको सबै धन उनका विरोधी मन्त्री लगायतले आफ्नो बनाइदिए। त्यसपछि राजा सुरथ शिकार खेल्ने बहानामा एक्लै घोडामा सवार भएर आफ्नो नगरबाट बाहिर आएर एउटा ज्यादै बाक्लो वनमा गए। त्यहाँ यताउता घुमिरहेका राजाले एउटा उत्तम मुनिको आश्रम देखे, जुन चारैतिर फुलको बगैँचा भएकाले ज्यादै सुन्दर देखिएको थियो। त्यहाँ वेदका मन्त्रहरूको ध्वनि गुन्जिरहेको थियो। त्यहाँ सबै जीव र जन्तु आनन्दसँग बसेका थिए। मुनिका शिष्य, शिष्यका पनि शिष्य तथा उनका पनि शिष्यले त्यो आश्रमलाई चारैतिरबाट घेरेका थिए। महर्षि मेधाका प्रभावले त्यो आश्रममा ज्यादै शक्तिशाली बाघले थोरै शक्ति भएका गाईसहितका पशुहरूलाई पीडा दिँदैनथे। त्यहाँ गएपछि महर्षि मेधाले मिठो वचन, भोजन र आसनले राजा सुरथको सत्कार गरे। एक दिन राजा सुरथ धेरै चिन्तित र मोहित भएर अनेकौं प्रकारले विचार गरिरहेका थिए। त्यसै समयमा त्यहाँ एउटा बानिया आइपुगे। ती राजाले उनीसँग भने, तिमी को हौ र के का लागि यहाँ आएका हौ? तिमी के कारणले दुखी भएका हौ? मलाई सबै कुरा विस्तारमा बताऊ। राजा सुरथका मुखबाट यस प्रकारका सुमधुर वचन सुनिसकेपछि बानिया समाधिले आफ्ना आँखाबाट आँसु बगाउँदै नम्रतापूर्वक जवाफ दिने सिलसिलामा भने, म बानिया हुँ, मेरो नाम समाधि हो, म ज्यादै धनी कुलमा उत्पन्न भएको हुँ।
तर मेरा पुत्र र स्त्रीहरूले धनको लोभमा परेर मलाई घरबाट निकालिदिए। यसै कारण आफ्नो प्रारब्धको कर्मले धेरै दुखी हुँदै यो वनमा आएको हुँ। यहाँ आएपछि मलाई मेरा आफन्तको हालखबर थाहा छैन। राजा सुरथले भने, जुन दुराचारी तथा धनका लोभी पुत्र लगायत तिमीलाई घरबाट निकालिदिएका छन् तिनीहरूप्रति प्रेमभाव राख्नु मूर्खता होइन र? तब समाधिले भने, तिमीले ज्यादै उचित कुरा गर्यौ, तिम्रा वचन ज्यादै गहकिला छन्, तर पनि ममताको पासोमा बाँधिएको मेरो मन धेरै मोहित भइरहेको छ। यसरी मोहले ज्यादै व्याकुल भएका बानिया र राजा दुवै महर्षि मेधाका नजिकमा गए। त्यहाँ गएपछि ती बानिया सहित राजाले हात जोडेर महर्षिलाई प्रणाम गर्दै भने, हजुरले हामी दुवैलाई ज्यादै पीडित बनाइरहेको मोहको पासो काटिदिनुहोस्। मलाई राज्य लक्ष्मीले परित्याग गरेकी हुनाले म यो घना वनमा आएको हुँ, तर पनि राज्य खोसिएकाले म सन्तुष्ट हुन सकिरहेको छैन। यिनी बानिया हुन्, यिनलाई आफ्नै स्त्री पुत्रले घरबाट निकालिदिएका छन्, तर पनि यिनमा तिनीहरूप्रतिको ममता हराएको छैन। यसको कारण के हुन सक्दछ? हामीलाई बताइदिनुहोस्। हामी सबै कुरा बुझ्ने भए तापनि हाम्रो मन आनन्दित हुन नसक्नु धेरै ठुलो मूर्खता हो। मेधा ऋषिले भने, सनातन शक्ति स्वरूपा महामाया कतै गएकी छन्, उनैले सबैको मनलाई आकर्षण गरी मोहित बनाइदिन्छन्। उनको मायाको प्रभावले ब्रह्मा सहितका सबै देवताले परम तत्त्वका विषयमा जान्न सकेका छैनन् भने साधारण मनुष्यको कुरै भएन। ती उमाले नै रज सत्व र तमोगुणको आश्रय लिएर समय अनुसार समग्र विश्वको सृष्टि पालन र संहार गर्छिन्, जसबाट ती आफ्नो इच्छा अनुसारको स्वरूप धारण गर्ने देवी प्रसन्न हुन्छन्। त्यही मोहबाट यथार्थ रूपमा मुक्त हुन सक्दछ। सुरथले भने, जसले सबैलाई मोहित बनाउँछिन् ती महामाया को हुन् र उनी कसरी प्रकट भइन्, यस विषयमा हामीलाई विस्तारमा बताइदिने कृपा गर्नुहोस्। तब मेधाले भने, जुन समयमा यो समग्र जगत जलमग्न थियो र योगका अधिपति विष्णु शेषनागको ओछ्यानमा योग निद्राको आश्रय लिएर सुतिरहेका थिए, त्यही समयमा विष्णुको काने गोजीबाट दुईवटा असुर उत्पन्न भए, जो पृथ्वी लोकमा मधु र कैटभका नामले प्रख्यात रहेका छन्। ती दुवै धेरै ठुलो शरीर भएका असुर प्रलयकालीन सूर्य जस्तै तेजस्वी थिए। उनीहरूका ओठ धेरै ठुला थिए। तिनीहरूको मुख दाराका कारणले अति डरलाग्दो देखिन्थ्यो। ती दुवैले विष्णुको नाभिबाट उत्पन्न भएको कमलमा ब्रह्मालाई देखेर भने, तिमी को हौ? यसो भनिसकेपछि ती असुर उनको वध गर्न उत्साहित भए। ब्रह्माले तिनीहरूले आफूमाथि आक्रमण गर्न लागेका र विष्णु समुद्रमा सुतिरहेका देखेपछि भगवतीको स्तुति गर्दै उनीसँग प्रार्थना गर्ने सिलसिलामा भने, तिमीले यी दुईवटा सजिलोसँग पराजित गर्न नसकिने असुरलाई मोहित गराइदिएर विष्णुलाई उठाइदेऊ। यसरी मधु र कैटभको विनाशका लागि ब्रह्माले प्रार्थना गरेपछि सबै विद्याकी अधिपति महाविद्या फाल्गुन महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा तीनवटै लोकलाई मोहित पार्ने शक्तिका रूपमा प्रकट भएर महाकालीका नामले प्रख्यात भइन्। त्यसपछि आकाशवाणी भयो, हे ब्रह्मा, तिमी नडराउ, आजको युद्धमा मधु र कैटभको वध गरेर तिम्रो कल्याण गरिदिनेछु। यसो भनिसकेपछि ती महामाया विष्णु मुख र आँखा सहितबाट निस्किएर ब्रह्माले देख्ने ठाउँमा उभिन्। यसपछि विष्णु उठे। उनले आफ्नो अगाडि मधु र कैटभ नाम भएका दुईटा राक्षसलाई देखे। ती दैत्यसँग विष्णुले 5000 वर्ष महायुद्ध गरे। त्यसपछि महामायाका प्रभावले मोहित भएका ती असुरले विष्णुसँग भने, तिमीले हामीसँग आफ्नो अभिलाषा अनुसारको वर माग। त्यो समयमा विष्णुले भने, यदि तिमीहरू प्रसन्न भएका हौ भने तिमीहरूको वध मेरो हातबाट होस्। यही मेरो अभिलाषित वर हो, तिमीहरूसँग अर्को कुनै वर माग्दिन। विष्णुका यस प्रकारका कुरा सुनिसकेपछि ती असुरहरूले हेर्दा समग्र पृथ्वी जलाशयमा डुबेको देखे। यसपछि उनीहरूले विष्णुसँग भने, तिमीले हामीलाई पानीले नभिजेको जमिनमा मार। यसपछि विष्णुले हुन्छ भन्दै आफ्नो ज्यादै तेजस्वी चक्र उठाएर आफ्नो तिघ्रामा तिनीहरूको शिर राखेर भेदन गरिदिनुभयो। यो मैले तिमीहरूलाई कालिका उत्पन्न भएको प्रसङ्ग सुनाइदिएँ। अब महालक्ष्मी उत्पन्न भएको प्रसङ्ग सुन। देवी उमा निर्विकार र निराकार भए पनि देवताहरूलाई दुःखबाट मुक्त गरिदिनका लागि पटक पटक साकार स्वरूप धारण गरेर प्रकट हुन्छन्। उनको शरीर ग्रहणलाई उनको इच्छाको वैभव बताइएको छ। उनी लीलाका आधारमा प्रकट हुनुको कारण भक्तहरूले उनका गुणको कीर्तन गरून् भन्ने रहेको छ। रम्भका नामले प्रख्यात भएको एउटा असुर थियो, जसलाई दैत्यवंशमा सर्वोत्कृष्ट मानिन्थ्यो। उसको पुत्रको रूपमा धेरै तेजस्वी महिष नाम भएको दैत्य उत्पन्न भयो। त्यो दानव महिष सबै देवताहरूलाई पराजित गरेर स्वर्गलोकमा इन्द्रको सिंहासनमा बसेर तीनवटै लोकमा राज्य गर्न थाल्यो। त्यसपछि दानवबाट पराजित भएका देवता ब्रह्माका शरणमा गए। उनीहरूलाई लिएर ब्रह्मा पनि भगवान शिव र विष्णु हुनुभएको ठाउँमा गए। त्यहाँ पुगेपछि सबै देवताहरूले भगवान शिव र विष्णुलाई प्रणाम गरेर आफ्नो सबै कुरा यथार्थ रूपमा सुनाउने सिलसिलामा भने, त्यो महिषासुरले हामीलाई युद्धमा पराजित गरेर स्वर्गलोकबाट निकालिदियो। यसै कारण हामी सबै पृथ्वीलोकमा घुमिरहेका छौँ तथा हामीले कहीँ पनि शान्ति पाउन सकेका छैनौँ। त्यो असुरले इन्द्रसहितका देवताहरूको कस्तो कस्तो दुर्दशा गरेन। यस ब्रह्माण्डमा सूर्य, चन्द्रमा, वरुण, कुबेर, यम, इन्द्र, अग्नि, वायु, गन्धर्व, विद्याधर र चारणका आफ्ना कर्तव्य कर्म निश्चित गरिएको छ। ती सबै कर्म त्यो पापी असुरले आफै गरिरहेको छ। उसले दैत्यहरूलाई अभयदान दिएको छ। यसै कारण हामी सबै देवता तपाईँका शरणमा आएका हौँ। तपाईहरूले हाम्रो रक्षा र त्यो असुरको वध हुने उपायका विषयमा तत्कालै विचार गरिदिनुहोस्, किनकि तपाईहरू यो कार्य गर्न सक्षम हुनुहुन्छ। ती देवताहरूका यस प्रकारका कुरा सुनेर भगवान शिव र विष्णु धेरै रिसाउनुभयो। यसरी रिसाएका उहाँहरूका आँखा घुम्न थाले। त्यसपछि अत्यधिक रिसाउनुभएका भगवान शिव र विष्णुको मुखबाट र अरू देवताहरूको शरीरबाट तेज प्रकट भयो। तेजको त्यो ठुलो थुप्रो धेरै प्रज्वलित भएकाले सबै दिशा प्रकाशमय भए। दुर्गाको ध्यान गरिरहेका देवताहरूले त्यो तेजलाई प्रत्यक्ष देखे। यसरी सबै देवताहरूको शरीरबाट निस्किएको त्यो ज्यादै डरलाग्दो तेज भेला भएर एउटै नारीका रूपमा परिणत भयो। ती नारी महिषासुरको वध गर्ने देवी थिइन्। उनको प्रकाश सम्पन्न मुख भगवान शिवको तेजबाट प्रकट भएको थियो। यसै गरी विष्णुको तेजबाट हातहरू, यमराजको तेजबाट कपाल, चन्द्रमाको तेजबाट उनका दुईवटा स्तन, इन्द्रको तेजबाट कमर, वरुणको तेजबाट जाँघ र तिघ्रा, पृथ्वीको तेजबाट नितम्ब, ब्रह्माको तेजबाट उनका दुईवटा गोडा प्रकट भए। यसरी नै सूर्यको तेजबाट गोडाका औँला, वसुहरूको तेजबाट हातका औँला, कुबेरको तेजबाट नाक, प्रजापतिको तेजबाट दाँत, अग्निको तेजबाट तीनवटा आँखा, साध्यहरूको तेजबाट आँखीभौँ, वायुको तेजबाट दुवै कान तथा देवताहरूको तेजबाट उनको अन्य शरीरका अन्य अङ्गहरू प्रकट भए। यस प्रकारले देवताहरूको तेजबाट प्रकट भएकी कमलको फुलमा बस्ने लक्ष्मी नै ती परमेश्वरी थिइन्। यसरी सबै देवताहरूको तेजबाट प्रकट भएकी ती देवीलाई देखेर सबै देवता ज्यादै हर्षित भए। तापनि उनी अस्त्र शस्त्रविहीन थिइन्। ब्रह्मासहितका देवताहरूले उमालाई अस्त्र शस्त्र सम्पन्न बनाउने विचार गरे। त्यसपछि भगवान शिवले उमालाई त्रिशूल दिनुभयो। यसै गरी विष्णुले सुदर्शन चक्र, वरुणले पासो, अग्निले भाला, वायुले धनुष र बाणहरूले भरिएका दुईवटा ठोक्रा दिए। इन्द्रले वज्र र घण्ट दिए। यमराजले कालदण्ड, प्रजापतिले रुद्राक्षको माला, ब्रह्माले कमण्डलु, सूर्यले सबै रौँको प्वालमा आफ्ना किरणहरू, कालले ज्यादै चम्किलो ढाल र तरवार, क्षीरसागरले सुन्दर हार, कहिल्यै पुरानो नहुने दुईवटा अलौकिक वस्त्र, दिव्य चूडामणि, दुईटा कुण्डल, धेरै बाला, आधा चन्द्रमा मुकुट, पाउजेब, हँसुली र सबै औँलामा लगाउन औँठी, विश्वकर्माले बञ्चरो, अनेकौं प्रकारका अन्य अस्त्र र कसैले छेड्न नसक्ने कवच। त्यस्तै गरेर समुद्रले सधैँ एकै नासको रहने माला र एउटा कमलको फुल, हिमालयले सवार हुनका लागि सिंह तथा आभूषण, कुबेरले मधुले परिपूर्ण भएको पात्र, शेषनागले नागहार तथा अन्य देवताहरूले पनि आभूषण र अस्त्र शस्त्र दिए। त्यसपछि उनले पटक पटक अट्टहास गर्दै ज्यादै ठुलो स्वरमा गर्जना गरिन्। उनको यस प्रकारको आवाजले समग्र आकाश गुन्जायमान भयो। त्यसबाट धेरै ठुलो प्रतिध्वनि निस्किएकाले त्यसबाट तीनवटै लोकमा हलचल मच्चियो भने चारवटै समुद्रले आफ्नो मर्यादा उल्लङ्घन गरे तथा पृथ्वी हल्लिन थालिन्। त्यस समयमा महिषासुरबाट ज्यादै पीडित भएका देवताहरूले देवीको जय जयकार गरे। त्यसपछि देवताहरूले ती महालक्ष्मी स्वरूपी पराशक्ति उमाको स्तुति गरे। यसरी समग्र पृथ्वीमा हलचल उत्पन्न भएको देखेपछि देवताहरूको शत्रु दैत्य आफ्ना सबै सेनालाई कवच लगायतले सुसज्जित गराएर हातमा हतियार लिएर अनायास रूपमा उभियो। त्यो अत्यधिक रिसाएको महिषासुर पनि त्यो शब्दलाई पछ्याउँदै दौडियो भने केही अगाडि आएपछि उसले आफ्नो कान्तिले तीनटै लोकलाई प्रकाशमय गराइरहेकी देवीलाई देख्यो। त्यस समयमा महिषासुरको संरक्षणमा रहेका करोडौँ शस्त्रधारी वीर त्यहाँ आए। त्यो समयमा चिक्षुर, उदग्र, चामर, कराल, उद्धत, बास्कल, ताम्र, उग्रास्य, उग्रवीर्य, विडाल, अन्धक, दुर्धर, दुर्मुख, त्रिनेत्र र महाहनु तथा अन्य युद्ध गर्न ज्यादै सिपालु वीरहरू युद्धभूमिमा देवीसँग युद्ध गर्न थाले। तिनीहरू सबै अस्त्र शस्त्र विद्यामा ज्यादै सिपालु थिए। यस प्रकारले देवी र दैत्यका बीचमा धेरै डरलाग्दो युद्ध हुन थाल्यो। यसरी धेरै डरलाग्दो युद्ध भएपछि महिषासुर देवीसँग माया युद्ध गर्न थाल्यो। त्यसपछि देवीले त्यो महिषासुरलाई भनिन्, तेरो बुद्धि भ्रष्ट भएछ, तैँले जिद्दी गर्नुको कुनै अर्थ छैन। तीनटै लोकमा कुनै असुरले युद्धमा मेरो सामना गर्न सक्दैनन्। त्यो दैत्यसँग यस प्रकारका कुरा गरिसकेपछि देवीले पनि उफ्रिएर त्यो महिषासुरमाथि चढेर आफ्ना गोडाले त्यसलाई थिचेर आफ्नो ज्यादै डरलाग्दो त्रिशूलले उसको घाँटीमा प्रहार गरिन्। यसरी उनको गोडाले थिचिएको भए तापनि त्यो महिषासुर आफ्नो मुखबाट अर्को रूपमा बाहिर निस्किन लाग्यो। त्यसको आधा शरीर मात्रै बाहिर निस्किएपछि देवीले आफ्नो प्रभावले त्यसलाई रोकिदिन्। यसरी आधा भए पनि त्यो दुष्ट राक्षस देवीसँग युद्ध गर्न थाल्यो। त्यसपछि देवीले त्यसको शिरछेदन गरिदिएर उसलाई भूमिमा लडाइदिन्। यसरी त्यो भूमिमा लडेको देखेपछि उसका सैनिकले अनेकौँ आलाप विलाप गर्दै युद्ध भूमिबाट भागेर बचाऊ बचाऊ भन्न थाले। त्यस समयमा इन्द्र सहितका सबै देवताले देवीको स्तुति गरे। गन्धर्वहरू गीत गाउन र अप्सराहरू नाच्न थाले। यसरी मैले तिमीलाई महालक्ष्मीले अवतार लिएको प्रसङ्ग बताइदिएँ। अब तिमी ज्यादै शान्त भएर सरस्वतीले अवतार लिएको प्रसङ्ग सुन। प्राचीन कालमा शुम्भ र निशुम्भ नाम भएका दुईटा ज्यादै प्रतापी दैत्य थिए, जुन एउटै दाजुभाइ थिए। ती दुईटाले चराचर प्राणी सहित तीनवटै लोकको राज्यमा जबरजस्ती आक्रमण गरे। तिनीहरूबाट धेरै पीडित भएका देवताहरूले हिमालय पर्वतका शरणमा गएर समग्र अभिलाषा परिपूर्ण गरिदिने देवी उमाको स्तुति गरे। हे दुर्गा, तिम्रो जय होस्, आफ्ना भक्तहरूको कल्याण गर्ने हे देवी तिम्रो जय होस्। तिमी तीनवटै लोकको रक्षा गर्ने उमा हौ, तिमीलाई पटक पटक नमस्कार छ। तिमी मोक्ष दिने पराम्बा हौ, तिमीलाई पटक पटक नमस्कार छ। तिमीले समग्र संसारको सृष्टि पालन र संहार गर्छौ, तिमीलाई नमस्कार छ। हे कालिका र ताराको स्वरूप धारण गर्ने देवी, तिमीलाई नमस्कार छ। तिमी नै छिन्नमस्ता र श्री विद्या हौ, तिमीलाई नमस्कार छ। हे भुवनेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार छ। हे भैरव स्वरूपिणी, तिमीलाई नमस्कार छ। तिमी बगलामुखी र धूमावती हौ, तिमीलाई नमस्कार छ। तिमीलाई पटक पटक नमस्कार छ। तिमी नै त्रिपुरा सुन्दरी र मातङ्गी हौ, तिमीलाई पटक पटक नमस्कार छ। अजिता, जया, विजया, मङ्गला र विलासिनी तिम्रा अनेकौं स्वरूपका नाम हुन्। यी सबै स्वरूपमा तिमीलाई कोटि कोटि नमस्कार छ। तिमीलाई दोग्ध्री अर्थात् माता कामधेनुका स्वरूपमा नमस्कार छ। तिमी घोर रूप धारण गर्ने देवीलाई नमस्कार छ। तिमी अपराजिताका रूपमा प्रख्यात भएकी छौ। नित्य महाविद्याका रूपमा तिमीलाई नमस्कार छ। तिमी आफ्नो शरणमा परेकाहरूको रक्षा गर्ने रुद्राणी हौ, तिमीलाई पटक पटक नमस्कार छ। वेदान्तद्वारा तिम्रै स्वरूपको ज्ञान हुन्छ, तिमीलाई कोटि कोटि नमस्कार छ। तिमी परमात्मा हौ, तिमीलाई नमस्कार छ। यो अनन्त कोटि ब्रह्माण्ड सञ्चालन गर्ने जगदम्बालाई पटक पटक नमस्कार छ। देवताले यस प्रकारले स्तुति गरेपछि वरदायिनी र कल्याण स्वरूपिणी देवी उमा ज्यादै प्रसन्न भइन्। यसपछि उनले ती देवताहरूसँग भनिन्, तिमीहरूले यहाँ कसको स्तुति गरेका हौ? यसपछि उमाको शरीरबाट एउटा कुमारी प्रकट भइन्। उनले ती सबै देवताका अगाडि उमासँग विनम्रतापूर्वक भनिन्, यी सबै देवताले शुम्भ र निशुम्भ नाम भएका ज्यादै बलवान दैत्यबाट धेरै पीडित भएकाले आफ्नो रक्षाका लागि मेरो स्तुति गरेका हुन्। उमाको शरीरबाट उत्पन्न भएकी हुनाले ती कुमारी कौशिकीका नामले प्रसिद्ध भइन्।
ती कौशिकी नै शुम्भ र निशुम्भको वध गर्ने साक्षात् सरस्वती हुन्। उनैलाई उग्रतारा र महोग्रतारा पनि भनिन्छ। आफ्नी माताको शरीरबाट स्वतः सिद्ध रूपमा प्रकट भएकी हुनाले ती यो संसारमा मातङ्गीका नामले प्रख्यात भएकी छन्। उनले ती देवताहरूसँग भनिन्, तिमीहरू निश्चिन्त हो, किनकि म स्वतन्त्र भएकी हुनाले कसैको सहयोग बिना नै तिमीहरूको कार्य सिद्ध गरिदिनेछु। ती देवताहरूलाई यस प्रकारको आश्वासन दिएपछि ती देवी अन्तर्धान भइन्। एक दिन शुम्भ र निशुम्भका सेवक चण्ड र मुण्डले देवीलाई देखे। उनको ज्यादै मनमोहक स्वरूप आँखालाई धेरै आनन्दित बनाउने थियो। उनलाई देख्ने बित्तिकै तिनीहरू बेहोस भएर भूमिमा लडे भने होसमा फर्किएपछि आफ्ना राजाका नजिकमा गएर आरम्भदेखिको सबै कुरा बताउने सिलसिलामा भने, हामीले हिमालय पर्वतको ज्यादै रमणीय शिखरमा बस्ने तथा सिंहमा सवार हुने एउटी अपूर्व सुन्दरी नारीलाई देख्यौँ। ती चण्डमुण्डका यस प्रकारका कुरा सुनेपछि शुम्भले देवीको नजिकमा आफ्नो सुग्रीव नाम भएको दूतलाई पठाउने सिलसिलामा भन्यो, हिमालयमा कुनै अपूर्व सुन्दरी बसेकी छन्, तिमीले त्यहाँ गएर उसलाई मेरो सन्देश सुनाउँदै यहाँ ल्याउने प्रयास गर। आफ्नो स्वामीको यस प्रकारको आज्ञा पाएको दानव सुग्रीवले हिमाल पर्वतमा गएर जगदम्बा महेश्वरीसँग भन्यो, दैत्य शुम्भ आफ्नो बल र पराक्रमका आधारमा तीनवटै लोकमा प्रख्यात रहेका छन्। उनका भाइ निशुम्भ पनि त्यस्तै छन्। शुम्भले मलाई दूत बनाएर तिम्रो नजिकमा पठाएका हुनाले म यहाँ आएको हुँ। अब तिमीलाई उनले पठाएको सन्देश सुनाउँछु। मैले युद्धभूमिमा इन्द्र सहितका देवताहरूलाई पराजित गरेर तिनीहरूका सबै रत्न आफ्ना बनाएको छु। यज्ञमा देवताहरूलाई समर्पण गरिएको यज्ञ भाग पनि मैले आफै उपभोग गरेको छु। मैले तिमीलाई स्त्रीरूपी रत्न मानेको छु तथा तिमी रत्नहरूमाथि बसेकी छौ। यसै कारण तिमीले कामवासनाबाट उत्पन्न हुने रससहित मलाई वा मेरो भाइलाई स्वीकार गर। त्यो दूतको मुखबाट यस प्रकारका कुरा सुनेपछि भगवान शिवकी प्राण प्यारी महामाया उमाले भनिन्, तिमीले भनेका कुरा सबै सत्य हुन्, तर मैले यसभन्दा पहिले एउटा प्रतिज्ञा गरेकी छु, त्यसका विषयमा सुन। जसले मेरो घमण्ड नष्ट गरिदिन्छ, जसले मलाई युद्धमा पराजित गर्छ र त्यस्तो साहसी व्यक्तिलाई म आफ्नो पतिका रूपमा स्वीकार गर्नेछु। म आफ्नो प्रतिज्ञामा अटल छु। यसै कारण तिमीले शुम्भ र निशुम्भलाई मेरो प्रतिज्ञाका विषयमा सुनाइदेऊ। त्यसपछि उनीहरूलाई जे उचित लाग्नेछ त्यसै गर्नेछन्। उमाका यस प्रकारका कुरा सुनेपछि त्यो दानव सुग्रीव रिसाउँदै फर्कियो। त्यहाँ गएर उसले आफ्नो राजालाई सबै कुरा विस्तारमा बतायो। आफ्ना दूतका कुरा सुनेपछि त्यो ज्यादै दुष्ट बुद्धि भएको शुम्भ धेरै रिसाएकाले उसले आफ्नो अति बलवान सेनापति धूम्राक्षसँग भन्यो, हिमालय पर्वतमा कुनै सुन्दरी बसेकी छन्, तिमीले त्यहाँ गएर जसरी पनि तिनलाई यहाँ ल्याउने काम गर। उनलाई ल्याउन तिमीले डराउनु पर्दैन। यदि उनले युद्ध गर्न चाहिन् भने तिमीले उनीसँग युद्ध पनि गर्नु। शुम्भको यस प्रकारको आज्ञा पाएपछि दैत्य धूम्राक्षले हिमालय पर्वतमा गएर उमाको अंशबाट उत्पन्न भएकी ती देवीसँग भन्यो, तिमी मेरो राजाका नजिकमा हिँड। यदि जान स्वीकार गर्यौ भने म तिम्रो वध गरिदिनेछु। मसँग 60,000 असुर सेना रहेको छ। देवीले भनिन्, तिमीलाई दैत्यका राजाले पठाएका हुन्। यदि तिमीले मेरो वध गर्यौ भने मेरो केही लाग्दैन, तर युद्ध नगरेसम्म म त्यहाँ जान सम्भव छैन। यो मेरो अटल प्रतिज्ञा हो। देवीका यस प्रकारका कुरा सुनेपछि त्यो धूम्राक्ष देवीलाई समाउने अभिलाषाले दौडियो, तर देवीले हुम उच्चारण गरेर त्यसलाई ठाउँको ठाउँ भस्म बनाइदिन्। त्यस समयदेखि ती देवी पृथ्वीलोकमा धूमावतीका नामले प्रख्यात भइन्। उनको आराधना गर्नाले उनले आफ्ना भक्तहरूका शत्रुहरूको संहार गरिदिन्छन्। यसरी धूम्राक्षको वध भएपछि धेरै रिसाएको देवीको वाहन सिंहले त्यससँग आएका सबै असुरहरूसँग युद्ध गर्यो। त्यहाँ धेरैको प्राण रहेन, बाँचेकाहरू भागे। यसरी देवीले धूम्राक्षको वध गरेको कुरा सुनेर शुम्भ धेरै रिसायो। उसले आफ्ना दुवै ओठ दाँतले चेप्यो। उसले यसमाथि सिलसिलाबद्ध रूपमा चण्डमुण्ड र रक्तबीज नाम भएका असुरहरूलाई पठायो। उसको आज्ञाअनुसार ती दैत्यहरू देवी बसेका ठाउँमा गए। त्यहाँ पुगेपछि ती अणिमा लगायतका सिद्धिले सेवा गरिएकी तथा आफ्नो कान्तिले सबै दिशालाई प्रकाशमय बनाउने देवीलाई देखेर दानवहरूले भने, तिमी तत्कालै शुम्भ र निशुम्भका नजिकमा हिँड। यदि जान मानिनौ भने गण र वाहनसहित तिम्रो वध गरिदिनेछौँ।
यसै कारण तिमीले शुम्भलाई सहर्ष आफ्नो पति स्वीकार गर। लोकपाल सहितले उनको स्तुति गर्छन्। शुम्भलाई पति बनाएपछि तिमीलाई देवताहरूका लागि पनि दुर्लभ आनन्द प्राप्त हुनेछ। तिनीहरूका यस प्रकारका कुरा सुनेपछि देवीले मुस्कुराउँदै ज्यादै सुमधुर वचनमा भनिन्, अद्वितीय परब्रह्म परमात्मा सबैतिर विद्यमान रहनुभएको छ, जसलाई भगवान शिव भनिन्छ। वेदले पनि उहाँको तत्त्वका विषयमा यथार्थ प्रकाश पार्न सक्दैन भने विष्णु लगायतको त कुरै भएन। म उहाँ भगवान शिवको सूक्ष्म प्रकृति भएकी हुनाले मैले अरूलाई आफ्नो पति स्वीकार गर्न असम्भव छ, किनकि पोथी सिंह काम वासनाले जतिसुकै व्याकुल भए पनि उसले स्याललाई कहिल्यै आफ्नो पति स्वीकार गर्दिन। हात्तीकी ढोही र पोथी बाघले खरायोलाई आफ्नो पति स्वीकार गर्दैनन्। तिमीहरू सबै झुटो बोलिरहेका छौ, किनकि तिमीहरू कालरूपी सर्पको पासोले बाँधिएका छौ। तिमीहरू पाताल लोकमा जाऊ वा शक्ति छ भने मसँग युद्ध गर। देवीका यस प्रकारका कुरा सुनेर अत्यधिक रिसाएका दैत्यले भने, हामीले तिमीलाई अबला नारी सम्झिएकाले तिम्रो वध नगरेका हौँ, तर यदि तिमीलाई युद्ध गर्ने मन छ भने तिमी आफ्नो वाहन सिंहमा सवार भएर युद्ध गर्नका लागि अगाडि आऊ। यसरी वादविवाद गर्दा गर्दै उनीहरूका बीचमा झगडा भएकाले युद्धमा दुवैतिरबाट ज्यादै तीखा बाणहरूको वर्षा हुन थाल्यो। यसरी उनीहरूसँग लीलापूर्वक युद्ध गरेर देवीले चण्डमुण्डसहित रक्तबीजको वध गरिदिन्। ती असुरहरू आफ्नो मनमा द्वेष भाव लिएर आएका थिए, तर पनि अन्त्यमा तिनीहरूलाई देवीका भक्तहरू जाने लोक प्राप्त भयो। यस प्रकारले आफ्ना वीर सैनिकहरूको वध भएको समाचार सुनेर ज्यादै पराक्रमी असुर शुम्भले युद्धको नाम सुन्ने बित्तिकै ज्यादै हर्षित हुने आफ्ना गणहरूलाई युद्ध गर्न जाने आज्ञा दिने सिलसिलामा उनीहरूसँग भन्यो, आज मेरै आज्ञा अनुसार कालक कालकी मौर्य दौरिद तथा अन्य असुरहरू ठूलो सेनासहित विजय प्राप्त गर्ने अभिलाषा लिएर युद्ध गर्न जाऊ। शुम्भ र निशुम्भ दैत्यहरूलाई यस प्रकारको आज्ञा दिएपछि रथमा सवार भएर आफू पनि नगर बाहिर आए। उनीहरूको आज्ञा अनुसार तिनका सेना पुतली मर्न तयार भएर बत्तीमा गए जस्तै गरी देवीसँग युद्ध गर्न अगाडि बढे। त्यस समयमा त्यो शुम्भले युद्धभूमिमा ढोल मादल भेरी सहितका युद्धसँग सम्बन्धित अनेकौं बाजा बजाउन लगायो। ती बाजाहरूको आवाज सुनेर युद्धप्रेमी वीर हर्षित र उत्साहित भए, तर जसलाई आफ्नो प्राण प्यारो थियो तिनीहरू त्यो युद्धभूमिबाट भागे। युद्धसँग सम्बन्ध राख्ने वस्त्र र कवच लगायतले आफ्नो शरीरका अङ्गहरू ढाकेका ती योद्धा आफू विजयी हुने अभिलाषासहित अस्त्र शस्त्र धारण गरेर युद्धभूमितिर गए। त्यस समयमा कैयौँ सैनिक हात्तीमा सवार भएका थिए भने कैयौँ घोडामा सवार भएका थिए तथा अन्य असुरहरू रथमा सवार भएर गइरहेका थिए। त्यस समयमा उनीहरूले आफ्नो अर्काको चिन्ह छाडेका थिए। उनीहरूले शुम्भसँगै युद्धभूमिमा पुगेर सबैतिरबाट युद्ध गर्न थाले। त्यस समयमा पटक पटक तोपको आवाज आएको सुनेर देवताहरू डरले काम्न थाले भने धुलो धुवाले आकाश यथार्थ रूपमा अन्धकार भएकाले सूर्यलाई देखिन छाड्यो। ती ज्यादै अभिमानी करोडौँ पैदल योद्धा विजयी हुने आशाले युद्धभूमिमा आएर तैनात भए भने घोडा हात्ती र रथमा सवार भएका असुर पनि हर्षित हुँदै करोडौँको सङ्ख्यामा त्यहाँ आएका थिए। त्यो युद्धमा कालो पर्वत जस्तै ठुला हात्ती धेरै ठुलो आवाजमा कराइरहेका थिए भने साना साना शिखर जस्तै देखिने ऊँटले पनि गलगल आवाज निकालिरहेका थिए तथा उत्तम घोडाहरू पनि हिनहिनाइरहेका थिए। तिनीहरू अनेकौं चाल सम्पन्न थिए भने हात्तीको टाउकोमा घोडा राख्दै आकाश मार्गबाट पक्षी जस्तै गरी उड्दथे। आफ्ना शत्रुको यस प्रकारको सेनाले आक्रमण गरेको देखेपछि देवी आफ्नो धनुषमा ताँदो चढाएर शत्रुलाई हतोत्साही बनाउने आवाज सम्पन्न घण्ट बजाइन्। यो देखेर सिंह पनि आफ्नो जगर तथा टाउकाको रौँ हल्लाउँदै ठुलो आवाजमा गर्जना गर्न थाल्यो। त्यस समयमा हिमालय पर्वतमा उभिएकी ज्यादै राम्रा आभूषण र अस्त्रहरूले सुशोभित भएकी देवीतिर हेरेर निशुम्भले विलासिनी सुन्दरीको मनको भाव बुझ्न धेरै सिपालु पुरुषको भाषामा भन्यो, तिम्रो जस्तै सुन्दर शरीरमा मालतीको एउटा फुल राख्दा पनि त्यसले पीडित बनाउँछ। यस प्रकारको शरीर भएकी तिमीले हामीसँग कसरी युद्ध गर्दछौ? यस प्रकारका कुरा गरेर त्यो असुर चुप लागेको हुनाले देवीले भनिन्, हे मूर्ख असुर, अनावश्यक कुरा गरिरहनुको कुनै औचित्य छैन। यसै कारण युद्ध गर अथवा आफ्नो लागि छुट्याइएको पाताल लोकमा जाऊ।
देवीका यस प्रकारका कुरा सुनेपछि ती दैत्यहरूले अत्यधिक रिसाउँदै बादलले पानी वर्षाए जस्तै गरी युद्धभूमिमा बाणहरूको वर्षा गराउन थाले। त्यो समयमा त्यो युद्धभूमिमा वर्षा ऋतु आएको अनुभूति हुन्थ्यो। ती मदले ज्यादै उन्मत्त भएका असुर आफ्ना हातमा तीखा बाण, त्रिशूल, बञ्चरो, भाला, गडासे, धनुष, बर्छा, खुर्पा र ठुला तरबार लिएर युद्ध गर्न थाले। कालो पर्वत जस्तै ठुला ठुला हात्ती टाउकाको मांसको डल्लो फुटेकाले युद्धभूमिमा घुमिरहेका थिए। तिनीहरूको पिठ्यूमा फरफराइरहेको उडिरहेको बकुल्लाको लहर जस्तै सेतो देखिने शुम्भ निशुम्भको ध्वजा आफ्नो ठाउँबाट टुक्रिएर झरिरहेका थिए। यसै गरी आफ्नो शरीर क्षत विक्षत भएर भूमिमा लडेका दैत्यहरू बिना पानीका माछा जस्तै छटपटाइरहेका थिए तथा घोडाहरूको थुप्रो डरलाग्दो देखिन्थ्यो। देवीले कतिपय दैत्यको वध गरिदिएकी थिइन् भने उनको वाहन सिंहले धेरै असुरहरूलाई आफ्नो भोजन बनाइदिएको थियो। त्यस समयमा ती दैत्यहरूको वध भएकाले युद्धभूमिमा रक्त नदी बगेको थियो। ती सैनिकहरूको जुन प्रकारको संहार भएको थियो त्यसले पृथ्वी नै त्राहिमाम गराउने देखिएको थियो। यस प्रकारको ज्यादै डरलाग्दो युद्ध भएर धेरै राक्षसहरूको संहार भएपछि देवीले विषालु तीखा बाणहरू प्रहार गरेर निशुम्भको वध गरिदिन्। आफ्नो नजिकमा आफ्नो भाइको वध भएको देखेर ज्यादै रिसाएको शुम्भ रथमा सवार भएर आठ हात सम्पन्न देवीका नजिकमा गयो। उसले धेरै ठुलो आवाजमा शङ्ख बजाएर शत्रुहरूको विनाश गर्ने धनुषबाट सहन गर्न कठिन पर्ने टङ्कार ध्वनि निकाल्यो तथा देवीको वाहन सिंह आफ्नो जगर हल्लाउँदै गर्जना गर्न थाल्यो। यो तीन प्रकारको ध्वनिले आकाश गुन्जायमान भयो। त्यसपछि देवीले अट्टहास गरेको सुनेर सबै असुर ज्यादै भयभीत भए। यसपछि देवीले शुम्भलाई युद्धका लागि स्थिर हुने आज्ञा दिएको सुनेर देवताहरूले देवीको जय जयकार गरे। यही समयमा शुम्भले टुप्पोबाट आगोको ज्वाला निक्लिरहेको धेरै ठुलो भाला प्रहार गर्यो, तर देवीले एउटा उल्का प्रहार गरेर त्यसलाई निष्क्रिय बनाइदिइन्। यसै गरी शुम्भले प्रहार गरेका बाण देवीले प्रहार गरेका बाण शुम्भले अनेकौं टुक्रा बनाइदिए। त्यसपछि देवीले शुम्भमाथि त्रिशूल प्रहार गरिन्। त्यो त्रिशूलको चोटले मूर्छित भएको शुम्भ इन्द्रले पखेटा काटेर खसाएको पर्वत जस्तै गरी आकाश, पृथ्वी र समुद्रमा कम्पन उत्पन्न गराउँदै भूमिमा लड्यो। त्यसपछि त्रिशूलको चोटले भएको पीडा सहन गर्दै त्यो असुरले 10,000 हात धारण गरेर देवताहरूको पनि विनाश गर्न सक्षम चक्रहरू सिंहसहित देवीमाथि प्रहार गर्न थाले। उसले प्रहार गरेका चक्रहरूलाई ख्याल ख्यालमा नष्ट गरिदिएर देवीले त्यो असुरमाथि त्रिशूल प्रहार गरिन् र असुर भुइँमा लड्यो। देवीका पवित्र हातबाट वध भएका ती दुवै असुरले परम पद प्राप्त गरे। यसरी शुम्भ र निशुम्भको वध भएपछि सबै दैत्य पाताल लोकतिर लागे भने धेरै असुरहरूलाई काली र सिंहले संहार गरे। बाँकी रहेका दैत्य डरले जतासुकै भागे। यसपछि नदीको जल सफा भएर आफ्नो उचित ठाउँबाट बग्न थाल्यो भने ज्यादै आनन्ददायक मन्द मन्द वायु चल्न थाल्यो तथा आकाश सफा भयो। देवता र ब्रह्मर्षिहरूले यज्ञसहितका कर्म आरम्भ गरे भने इन्द्रसहितका देवता आनन्दित भए, जसले यो शुम्भ र निशुम्भको वध भएको देवीको महात्म्यको प्रसङ्ग सम्पन्न ज्यादै पवित्र चरित्र श्रद्धापूर्वक पटक पटक श्रवण गर्दछ वा पाठ गर्दछ, त्यो यो लोकमा ज्यादै दुर्लभ भोगहरू उपभोग गरेर परलोकमा उमाका धाममा गएर निवास गर्दछ। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री शिवमहापुराण अन्तर्गतको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।